सबैजनालाई नमस्कार। केही दिन अघि मात्रै आईपियो निष्कासन गरी बिक्री खुला गरेको जीवन विकास लघुवित्तीय संस्था लिमिटेडले आज असार 23 गते अर्थात् बुधबार 9:30 बजी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटलको कार्यालयमा सेयर बाँडफाँड गरेको छ। तसर्थ आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई मैले यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको आईपियो कतिजनाले हात पार्न सफल भए, कतिजनाको हात खाली भयो, कतिजना आवेदकको आवेदन रद्द भयो, यस कम्पनीको कतिसम्म ओपनिङ रेन्ज पाउन सक्छ, साथै यस कम्पनीको आईपियो पर्यो परेन भनेर कसरी रिजल्ट हेर्ने लगायतका यावत विषयहरूमा जानकारी दिनका लागि हजुरहरूमाझ उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, गत जेठ 30 गते नेपाल धितोपत्र बोर्डबाट आईपियो निष्कासन अनुमति पाएको जीवन विकास लघुवित्तीय संस्था लिमिटेडले यही असार 11 गतेदेखि असार 15 गतेसम्मका लागि 100 रुपियाँ अङ्कित दरमा कुल 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 कित्ता सेयर निष्कासन गरी बिक्री खुला गरेको हो भने जसमध्ये 98,835 कित्ता सेयर सामूहिक लगानी कोषलाई, 30,420 कित्ता सेयर कम्पनीका कर्मचारीका लागि हो भने बाँकी रहेको 18,48,015 कित्ता सेयर तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको थियो। यस कम्पनीले आईपियो बिक्री खुला गरेको अन्तिम दिन साँझसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 3,12,66,260 कित्ताका लागि 20,84,762 जना आवेदकले आवेदन दिएका थिए, जुन यस कम्पनीले निष्कासन गरेको कित्ता सङ्ख्याको अनुपातमा 16.91 गुणा बढी आवेदन परेको थियो भने इतिहासकै सबैभन्दा बढी आवेदन परेको आईपियो पनि जीवन विकास लघुवित्तीय संस्था लिमिटेडकै थियो। साथीहरू, यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको आइपिओमा अहिलेसम्मकै सबैभन्दा बढी आवेदन अर्थात् 20,87,317 जनाको आवेदन परेको थियो भने जसमध्ये 69,009 जनाको आवेदन रद्द अर्थात् अयोग्य भएको छ। अब यति धेरै मात्रामा चाहिँ आवेदन रद्द भएपछि बाँकी रहेको कुल 20,18,308 जना आवेदकहरूको मात्रै आवेदन चाहिँ भेरिफाइड अर्थात् योग्य आवेदनलाई गोला प्रथा विधि मार्फत बाँडफाँड गर्दाखेरि 1,84,801 जनाले 10-10 कित्ताका दरले आईपियो हात पार्न सफल भएका छन् भने 5 जना आवेदकहरूको चाहिँ 11-11 कित्ताका दरले आईपियो हात पारेर भाग्यमानी भएका छन्। 19,02,516 आवेदकको चाहिँ हात खाली भएको छ साथीहरू। त्यस्तै यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने कुनै पनि कम्पनीको आईपियो बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ। जस्तो यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 305 रुपियाँ 27 पैसा रहेको छ भने नेप्सेले कुनै पनि कम्पनीको प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको प्रति सेयर नेटवर्थ 305 रुपियाँ 27 पैसा इन्टु 3 गर्दाखेरि 915 रुपियाँ 81 पैसा हुन आउँछ। तसर्थ नेप्सेले यस कम्पनीको ओपनिङ रेन्ज 305 रुपियाँ 27 पैसादेखि 915 रुपियाँ 81 पैसासम्म तोक्न सक्छ र यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार हुँदाखेरि पनि 305 रुपियाँ 27 पैसादेखि 915 रुपियाँ 81 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट पनि यस कम्पनीको चाहिँ दोस्रो बजारमा पहिलो कारोबार सुरु हुन सक्छ। त्यस्तै अब यस कम्पनीको आईपियो रिजल्ट कसरी हेर्ने भन्ने विषयमा मैले अलरेडी एउटा भिडियो बनाएको छु साथीहरू। उक्त भिडियोको लिङ्क तल डिस्क्रिप्सन माथि I button र भिडियोको अन्तमा इन्ड स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। तर आईपियो बाँडफाँड हुने बित्तिकै रिजल्ट हेर्न भने सकिँदैन, केही समय लाग्न सक्छ। चाँडोमा आधा एक घन्टादेखि ढिलोमा 2-3 घन्टासम्म लाग्न सक्ने गरेको हुनाले तसर्थ हजुरहरूले धैर्यता गर्नुहोला, नाच्तिनुहोला साथीहरू। अन्तमा यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको आईपियो हात पार्न सफल हुनुभएका यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। साथै यस कम्पनीको आईपियो नपरेका साथीहरूलाई पनि आगामी दिनमा आईपियो परोस् भन्ने शुभकामना दिँदै आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात बिदा चाहन्छु। धन्यवाद।